22,700 रुपियाँ। दाउरा तर्फबाट भएको छ 6,23,250 रुपियाँ। चिरान काठ भन्छ, जसलाई हामीले आन्तरिक खपतको हामीले कडी चिरेर चाहिँ वितरण गरेका थियौँ, त्यसबाट चाहिँ 12,56,555 रुपियाँ। अनि त्यसै गरी त्यही आन्तरिक खपतबाट निक्लेका बल्लाबल्ली चाहिँ हामीले वितरण गरेका थियौँ 3,28,339 रुपियाँ। हलो जुवाबाट 5,171 रुपियाँ। जम्मा हाम्रो वन पैदावारबाट भएको छ 22,93,525 रुपियाँ। अब तपाईँको सामुदायिक वनमा एउटा दण्ड जरिमाना भनेको छ, दण्ड जरिमानाबाट थोरै आर्थिक आएको छ। चौपैया छाडा चौपैयाबाट 3,270 रुपियाँ, आसी बन्चरोबाट 4,350 रुपियाँ, अन्य भनेको छ 1,050 रुपियाँ गरी 8,670 रुपियाँ चाहिँ दण्ड जरिमानाबाट चाहिँ यस संस्थामा आएको छ, आम्दानीमा आएको छ। अब विविध नवप्रवेश शुल्कबाट 96,670 रुपियाँ, नवीकरणबाट 92,890 रुपियाँ, निवेदन शुल्कबाट जसले वन पैदावारमा निवेदन हाल्दाखेरि जो हामीले लग्ने गरेका थियौँ त्यसमा निवेदन शुल्कबाट 1,515 रुपियाँ हुन आएको छ। राँगा डल्लप जो आयमूलक हाम्रो समितिले चाहिँ राँगा डल्लप चाहिँ उपभोक्ताको सुविधाको निमित्त राखेको छ, उसको कमाई राँगा डल्लपबाट 2,43,390 रुपियाँ हुन आएको छ। माछा बिक्रीबाट हामीले केही समय अहिले भर्खरै चाहिँ हामीले पुर्यौँ, त्यो माछा पोखरी हाम्रो बाटोको कारणले थोरै पोखरीलाई डिस्टर्ब भएको कारणले अहिले चाहिँ पुर्न बाध्य भयौँ। योभन्दा अगाडि हामीले माछाहरू पालेर बिक्री पनि गरेका थियौँ। त्यसबाट आएको छ 18,970 रुपियाँ। विविध आम्दानीमा भएको छ 4,53,435 रुपियाँ। अब हाम्रो बैंक ब्याज, हामीले जब ब्याङ्कमा पैसा राखेका हुन्छौँ त्यसबाट चाहिँ ब्याङ्क ब्याज आउँछ 2,373 रुपियाँ। अब जीविकोपार्जन असुली, जीविकोपार्जनमा हामीले चाहिँ केही रुपियाँ लगाएका थियौँ, त्यसबाट यस वर्ष असुली भएको छ 10,000 रुपियाँ। हाम्रो आम्दानीतर्फ टोटल 35,81,626 रुपियाँ 30 पैसा हुन आउँछ। अब यिनी शीर्षकहरूबाट आएको छ र खर्च पनि त्यसै गरी नै सामुदायिक वनमा हुने गर्दछ, सबै संस्थाहरूमा हुने गर्दछ। कार्यालय व्यवस्थापनतिर खर्चतर्फ स्टेसनरी खर्चतिर गएको छ 46,412 रुपियाँ, जो कार्यालयभित्र कागजातहरू चाहिन्छ। कार्यालय सचिव तलब 2,73,000 रुपियाँ, लेखा परीक्षण खर्च 22,450 रुपियाँ, कार्यालय सामान 27,420 रुपियाँ, सेवा तथा विद्युत हामीले बिल तिर्छौँ। अब यहाँ बोर्डिङ छ नजिकै, पहिला माछा पोखरी थियो, विद्युतमा तिरेका छौँ 12,223 रुपियाँ वर्षभरि। अब विज्ञापन छ, हाम्रो सञ्चारहरूलाई विभिन्न किसिमको विज्ञापनहरू हामीले दिने गरेका छौँ। हाम्रा कार्यक्रमहरू बाहिर ल्याइदिनु पर्यो भनेर चाहिँ हामीले दिने गरेका छौँ विज्ञापन शुल्क। विज्ञापन शुल्कमा 35,000 रुपियाँ भएको छ। सञ्चार 16,800 रुपियाँ। मर्मत समार, अब तपाईँको कार्यालयभित्र धेरै कुर्सी टेबलहरू यताउता ल्याउने कुराहरू हुन्छन्, त्यसमा चाहिँ 23,660 रुपियाँ गरी हामीले चाहिँ कार्यालय व्यवस्थापनतर्फ 4,56,674 रुपियाँ खर्च गरेका छौँ। अब वन संरक्षणतिर, अब वनबाट आम्दानी भएको छ त वनलाई पनि संरक्षणतिर खर्च गर्नु पर्यो। वन हेरालुतर्फतिर 7,70,000 हेरालु तलब, हाम्रो हेरालु तलब हाम्रो 3 जना हेरालु हुनुहुन्छ। अनुगमन गस्ती चौपाया, अब पटक पटक छाडा वस्तुहरूलाई यो सामुदायिक वनबाट टाढा लखेट्दा अनि आते जाते खर्च जोड्दाखेरि यो चाहिँ चौपाया भनेर जोडिएको हो। 12,570 रुपियाँ। आगलागी नियन्त्रणतर्फ 85,450 रुपियाँ, सरी 39,821 रुपियाँ। काठ वितरण अनुगमन, जो हामीले आन्तरिक खपतको काठ वितरण गर्दाखेरि घर घरमा गएर चाहिँ अनुगमन गरेका थियौँ, त्यसको चाहिँ खर्च आएको छ 85,450 रुपियाँ। काठ सङ्कलन तथा चिरान, आन्तरिक खपतको काठ सङ्कलन गर्नु, जङ्गलबाट ढुवानी गरेर यहाँ ल्याउनु, चिराउनु, सबै 6,79,493 रुपियाँ हुन आएको छ। सिँचाइ काठ अनुगमन खाना तथा भत्ता भनेको छ 2,09,500 रुपियाँ गरी 17,96,834 रुपियाँ हुन आएको छ। अब वन विकास, वन संरक्षणको पाटो त यो भइहाल्यो। अब वन विकास खर्च तारबार खर्चमा छ 1,24,522 रुपियाँ। वन कार्ययोजना तथा प्राविधिक सहयोग, अहिले तपाईँले संस्थागत प्रगति प्रतिवेदनमा हाम्रो वन बाँकी रहेको टुक्रा पनि हस्तान्तरण भएको कुरा अध्यक्षज्यूले चाहिँ जानकारी गराउनु भयो। त्यही पाटोमा चाहिँ हाम्रो खर्च भएको छ प्राविधिक सहयोग भनेको छ 2,25,000 रुपियाँ गरी 3,27,022 रुपियाँ खर्च हुन आएको छ। सामुदायिक विकासतर्फ आर्थिक सहयोगमा विभिन्न उपभोक्ता क्षेत्रबाट विभिन्न बिमारी भएका उपभोक्ताहरू, घर जलेका, घर प्रहराहरू जलेका सहयोग माग्न आइरहनुहुन्छ, उहाँहरूको चाहिँ यो आर्थिक सहयोग हो 40,100 रुपियाँ। बाटो, हाम्रो सामुदायिक वनले आन्तरिक खपतको काठहरू ल्याउँदाखेरि सबै बाटाहरूमा चाहिँ गिरेका हुँदैनन् तिनी रुखहरू, हामीले ठाउँ ठाउँमा बाटोहरू बनाएर ल्याउनुपर्छ, अप्ठ्यारो पर्छ। त्यो चाहिँ बाटो भनेर शीर्षक हालेको छ, 25,000 रुपियाँ खर्च भएको छ। सामुदायिक विकासतर्फ तपाईँको 65,100 रुपियाँ हुन आएको छ। आयमूलक खर्चतर्फ तपाईँको राँगा डल्लपले अघि न आम्दानी गर्यो, अब राँगा डल्लपलाई खर्च पनि चाहियो। राँगा डल्लपलाई खर्च भएको छ 1,69,509 रुपियाँ। त्यसमा चाहिँ राँगाको भुस पराल, तपाईँको चाहिँ डल्लप मर्मत, डल्लप भाँचिन्छ, कहिले राँगा फेरबदल गर्नुपर्ने हुन्छ, त्यसको खर्च चाहिँ सम्झिनु होला। सभा सम्मेलन, सामुदायिक वनहरूमा सबैभन्दा धेरै कार्यक्रम आउने भनेको सामुदायिक वन। सामुदायिक वनमा कार्यक्रम आयो भने हाम्रो सामुदायिक वनकै हितको निमित्त हुन्छ। साधारण सभा तथा मिनी बेला 1,24,340 रुपियाँ भएको छ। निर्वाचन खर्च तथा भत्ता, यो कार्य समिति आउनु पूर्व हाम्रो सामुदायिक वनमा निर्वाचन भएको थियो। यो निर्वाचन खर्च भएको छ 1,74,489 रुपियाँ, 98 रुपियाँ। तालिम गोष्ठी तथा भ्रमण 83,315 रुपियाँ गरी सभा सम्मेलनतर्फ आएको छ 3,82,153 रुपियाँ। विविध खर्च तपाईँको यहाँ चाहिँ अब मोटरसाइकल तेल खर्च भनेछ, हजुरहरूलाई अस्वाभाविक लाग्ला। अब तपाईँको सामुदायिक वनको कामले गर्दा कहिलेको धनगढी, कहिलेको चाहिँ सिँचाइको अफिस, कहिलेको चाहिँ इलाका वन हिँड्दाखेरि इन्धन चाहिन्छ नै, त्यसको लागि तेल खर्च भनेर 16,200 रुपियाँ हामीले खर्च गरेका छौँ। अनि बैङ्क कर 118 रुपियाँ तिरेका छौँ गरी 16,318 रुपियाँ भएको छ। अब हाम्रो अन्तिम मौजात जीविकोपार्जनतर्फ तपाईको 83,700 रुपियाँ भएको छ। बैंक मौजात 1,02,106 रुपियाँ 29 पैसा। उठ्न बाँकी रकम, यो पटक पटक सामुदायिक वनमा उठ्न बाँकी रकम देखाउनै पर्ने बाध्यता हो हाम्रो यो। यसभन्दा अगाडिको साधारण सभाले उठ्न बाँकी रकम भनेर नल्याउनु होला भन्दा पनि धेरै हामीले कोसिस गऱ्यौँ, तैपनि यो धेरै त उठ्यो, थोरै चाहिँ बाँकी छ। त्यही भएर यो उठ्न बाँकी रकम भनेर 1,44,082 रुपियाँ आएको छ। अब तपाईँको नगद मौजात 38,128 रुपियाँ 1 पैसा गरी टोटल गरी 3,68,016 रुपियाँ 30 पैसा हाम्रो भएको छ। यो हाम्रो बचत हो। यसमा हजुरहरूलाई कुनै जिज्ञासा, कुनै प्रश्न छ भने तपाईहरूले